छेमा हो? हजुर हो। ए नमस्ते। होइन, म चाहिँ दिदी गाउँ आएको।
सोल्टिनाको गाउँ।
ए सरी, पिउगा छौँ अहिले चाहिँ हामी। ज्याकेट लगायो भने त शरीर छेकिहाल्छ नि, साडी लगाएको के अर्थ हो कि नै?
नमस्ते नानी।
नै नराउनु, यहाँ मान्छेले के सोच्छन् भयो।
यो ठाउँै पछि स्याङ्जा कालीकोट।
साथीहरू धेरै केही होइन कि हिजो हेर्नु न, म एउटा पनि फोटो भिडियो खिच्नै पाएन छ हो, खालि भिडियो भ्लगको लागि भिडियो बनाएँ।
सँग बसौँ कि भने।
ल दिदी,
खोकेको हो कि त? खोकेको होइन।
कति राम्रो कलर देखेछ यो।
अनि
मुख मात्रै नराम्रो कलर देखियो, खाना त राम्रै कलर देखियो। साथीहरू हिजो बोल्न पाइएन, आज बोल्दैछु बिस्तारै बिस्तारै। सोल्टी नाल दिनुभयो, अब देशी खानै पर्यो होइन? होइन, कति राम्री हुनुहुन्छ यो सोल्टिना त, बिहा गर्नु है साथीहरू, तपाईँलाई चाहिँ मनपर्छ त यहाँ।
हाम्रो मम्मीले एक भाइ छ गरे गरेन, अनि अर्को लुरीलाई फेरि
खाने बेला आउनु।
यस्तो गरेको पिपल डाँडातिर हो गरे गरे कि
दिदी खानु न मन पर्न
निमाले फेरि हो गरे मलाई थाहा छैन नि।
त्यसै
नाम फेरि त फेरि कहिले बोली ब्याटेर यति छिटो बिहा गरेको गरे के मलाई।
मिठो मिठो मिठो।
होइन, तर यतिको नन्दमा चाहिँ बिहा गर्नुपर्छ है साथीहरू। नै नखाने, खानु न हजुर, खाएकै छैन।
यो के, यो खोकेको कि फोकेको?
यो त यस्तै हो।
होइन, फोकेको कि खोकेको भनेको के?
खोकेको।
खोकेको के हो त यो फेरि? यो के हो त हजुर?
अनि के त यो? अनि
के हो अरे?
ड्रागन फ्रुट
दादा लाग्यो कि बढी बढीले?
दाँतमा लाग्ने चाहिँ के हो नै गर्नु त?
छैन मेरो त।
स्वाद आहार,
साँच्चै आएन।
अलि यसको त यस्तै छ पनि।
अँ गरे आफूलाई थाहा नभएछ।
लास्टमा
आफूले नखा भए पो सुन्न सुहाउँछ र आफूले खान खान फेरि भन्नु।
यता सुन्नु न, बिरामी मान्छे हिजो कति नाचेको थियो देखाउनु त।
धेरै होइन, धेरै होइन, 12 वर्षसम्म
लास्टसम्म बिरामी मान्छे
होइन, मलाई त स्वाद आएन, त्यही भएर सोधेको के।
न।
के आएन अरे?
यता सुन्नु न,
त्यो धेरै हुन्छ कि तपाईँलाई नपुग्ला
स्वाद
यता सुन्नु न,
नानी।
हजुर।
साँझसम्म सुतेर बस्यो, पछि त नाच्न दौडेर बिस्तारो बनाउन पनि
अँ यो चाहिँ सबै दिदी, हाम्रो दिदीको आफ्नै एउटै आमाका नन्द सबैजना हेर्नु सक्नुहुन्छ।
अझै दुई तिनवटा छुटेछन् पनि,
धेरै होइन, धेरै होइन, अझै धेरै होइन, 3-4 जना छुट्नु अझ
तिनजना छुटेछन्।
तिनजना हो।
एकजना थपे, सरी। त्यही हो। अनि हेर्न दिदी, नाचेर हो न, भेनालाई कि विदेशको भेनालाई भिडियो कल गरेर देखाइदिने यसो।
हाम्रो दाइले कति जिस्काउँछ अझै।
साँच्चै हामीसँग त जिस्किनुहुन्न।
अनि
कान्छी सालीसित बोल्ने हो भन्छ अझै।
कहाँ हुनुहुन्छ मेरो ठुलो भेना, सानो भेना, सानो भेना?
सानो भेना होला नि मेरो
नाचेर हो न, मोबाइल यसो यसो गरेर देखाइदिइरहने दिदी, हेर्नु न के भन्ने मैले अब।
बिचरा हिजो कसैले पनि फोन गरेन नि त,
यस्तै हुन्छ,
अँ चाहिँ बिहा गरेर
भएर।
हजुर
अनि मैले नाच्ने बेलामा देखाइदिएको
नखाँदा हो र।
पहिलोचोटि खाएको मैले
नि हो, मम्मी आयो।
अन्त एक के गरे,
हो नि त।
के त्यस्तो लाग्नु
एक प्रकार के एभोकाडो त्यो भन्दा मिठो लाग्यो मलाई।
एभोकाडो
त्यो पुरो खाँदा खाँदा मिठो भएको थियो।
कसलाई मिठो लाग्यो।
चिनी हालेर दिनु न।
हजुरले पनि
तल लग्ने हो त्यो यो
सबैको मम्मी उहाँ हो, उहाँ चाहिँ
खोजीले झोला खोजेको छु के मम्मी अझै नाना लग्ने
निस्कियो न, दिइदियो भने
ल आइन्सी लाग्छ।
होइन, त्यसै भनेको क्या।
छ है।
होइन,
हिजो जन्तीमा कोही त मन परेन नि सोल्टिना, जन्ती त कोही मन परेन नि।
हजुर एक भइसक्यो अरे।
झोला यति
सानो झोला के खान्छस्?
के किन
रोटी दिन्न क्या।
यो त
लाउन दिन्न भन्नु न।
ल डोल यो झोला फर्काएर ल्याउने।
हामी चाहिँ रेडी भएर यहाँबाट हिँड्न लागेको सोल्टिनाको घरमा।
होइन?
हजुर
हजुर हजुर चाहिँ को गरे?
मुसी।
नमस्ते।
नमस्ते।
मलाई चिनेन कि मैले अघि चिनेन, त्यही भएर अहिले नमस्ते गरेको भनेको।
ए
हजुर
के अरे म डोल्माको कान्छी सासू।
छेमा हो?
अनि त
हजुर हो। ए नमस्ते।
त्यही भएर त मैले भदैनी भनेको नि।
ए म त त्यही अघि कसलाई भँदैनी भन्नुभयो भनेर सोधेको थिएँ नि त। हजुर हो।
हो
ए मा तलतिर घरमा मान्छे के अरे, त्यही भएर ख्याल नगरेको कि मैले।
त्यही भएर ख्याल
त्यही हो। हामी चाहिँ अहिले सोल्टिना घर जाँदैछौँ, सबैजना भएर एक जिप छौँ। दिदीलाई
यो ठाउँै छैन अड्स लाउने।
भेनाले के भनेको अरे, यहाँ अगाडि कसलाई राख्न भनेको अरे?
सालीलाई
सालीलाई अगाडिको सिट राख्न भनेर ऊ बुढीलाई चाहिँ ऊ निमालाई हेर्न सक्नुहुन्छ।
पछाडि
निमा है
ए ठोक्यो मेरो ज्यामीको ठिक भएको छ, छन्चो भयो।
मम्मी हो
मम्मी हो।
हजुर मम्मी हो, अरू दिदीको मम्मी उहाँ चाहिँ।
मम्मी ठोकेको त अङ्कल बुझेन के फोनमा मम्मी हो र भन्नुभयो।
ए होइन, फोनमा भिडियो बनाएको युट्युबमा राख्नको लागि। हजुरहरू पछि पछि हेर्न पर्छ नि त। अनि म यस्तै थिएँ भनेर 4-5 वर्ष पछाडि हो कि नै। अन्त म चाहिँ मम्मी निमा सबै घरको मात्रै हुनुहुन्छ, म मात्रै हो बाहिरको। होइन
हुन्छ बाहिरको
गाडीभित्रको तपाईँ त
अगाडि बसेर
अगाडि बसेर बाहिर गरे के?
अघि दिदीलाई पछाडि राखेर म अगाडि बस्न पाउँथेँ।
मैले फेरि भदैनी भनेर मेरै काखमा राख्न खोजेको, अझै मलाई नचिनेको हो न।
उहाँ चाहिँ हाम्रो ड्राइभर साहब हो साथीहरू, हेर्न सक्नुहुन्छ ड्राइभर साहब। घर हुन्न
यता रिडी पाडी जान लाग्छ सर, किन
तिमी हामी चाहिँ पाल्पा रैयादेखि कहाँ हो के अरे स्याङ्जा जाँदै, स्याङ्जा कारीकोट जाँदैछौँ।
स्याङ्जा कारीकोट।
स्याङ्जा कारीकोट।
7000।
हजुरको को अरे भदैनी होइन?
हजुर छोरी भताजी।
भदैनीको बिहे होइन? ए भत्तेजी छोरीको बिहे, मेरो सोल्टिनाको बिहे। आज चाहिँ हामी भोज खान जाँदैछौँ। यो फेरि यता ठाउँ अनुसार फरक फरक हुने क्या है, तर हाम्रो घरतिर फेरि यस्तो हिँड्नुहुन्न नि, ठाउँ अनुसार फरक हुने रहेछ।
7जना।
हामी चाहिँ अहिले रानीमहल आयौँ। रानीमहल आयौँ हामी चाहिँ अहिले।
खोला खोला ल्याएको।
बाटो आउनै नपर्दो रहेछ, खोला खोला रहेछ जाने है। हो कोटा निलो। एक निद्रा सुतेर उठेको म चाहिँ निदाएको छुइनँ राम्रैसँग। त्यही हो साथीहरू, कहीँ होइन दिदीको गाउँ आयौँ हामी चाहिँ अहिले। अन लिनु दिदीको गाउँ कस्तो हो भन्दा राम्रै हो दिदीको गाउँ। अनि दिदी तपाईँ गाउँ कस्तो लाग्यो?
देखेको छैन कस्तो मेरो गाउँ हुन्छ र कसरी हुन्छ, घाँटी पुरा सुकेको मेरो।
म चाहिँ दिदीको गाउँ आएको साथीहरू, अन अरू केही थाहा छैन, म चाहिँ दिदीको गाउँ आएको।
सोल्टिनाको गाउँ
ए सरी, पिउगा छौँ अहिले चाहिँ हामी, पिउगा स्याङ्जाको पिउगा ठाउँमा छौँ।
फोटो खिच्न हौ।
अनि कुरिरहेछौँ एकैछिन भेनाहरूलाई। अनि यिनीहरूले फेरि गफले फेरि यति ठिक्क पारेर टान्छन् गएर के के गर्लास् गरे, लास्टमा त चिडीपानीबाटै सुहाट युटर्न हान्थे त कतातिर।
धन्न यो चप्पल लगाएर राख्नु है।
अनि हेर्न कस्तो चप्पल त यस्तो अनि यहाँ चप्पल देखाउने लायकको छैन। अब आफूहरू त राम्रो भएर खान्।
मलाई फेरि मोजा किन्न भनेन त्यसै यिनीहरूले।
सोल्टी र मोजा घरै भन्नुभएको थियो। बरु मैलेको मोजा भनिदियो न, मोजा खुट्टा देखाउनु नगर्नु, मोजा किन्न भनेको यिनीहरूले स्क्याम हाने साथीहरू।
मोजा किन्ने भनेको त्यतिकै
ए भगवान्,
मलाई
भमिट गर्नुभयो कि नै?
एउटाको मोजा नभएको एउटाको चप्पल नभएको।
सुकेको दुई तिनचोटि घाँटी पुरै सुकेर हेर्न
पानी छ होला है यहाँ
त्यो खुट्टा धुन्छु क्या बरु म त।
घाँटी के रुगाले हो के रुगाले खोकीले घाँटी बिग्रियो
छ क्या
कोही बस्ने कोही फर्किने हो।
मेरो।
त्यही हो साथीहरू, के भन्ने यति हो कुरा।
छप्पै नानी नाच्यौ नानी खै नाचेको नानी छप।
बल्ल र तल्ल बल्ल र तल्ल बाटो खोज्दा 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 हामी चाहिँ आइपुगेको छौँ साथीहरू। यति धेरै बाटो खोज्यौँ, यति धेरै बाटो खोज्यौँ, सबै ठाउँ डबल डबल बाटो। ओहो निम
अहिले चाहिँ हामी कुन ठाउँमा छौँ भन्दा मेरो घाँटी सबै सुक्यो, हजुरलाई थाहा भइसक्यो। अहिले चाहिँ हामी पुरै घाँटी हेर्नु त
हजुर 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 नगर्नु होइन। हामी चाहिँ अहिले के अरे साउने अरे के अरे के अरे
यो भित्र राखौँ, भित्र राखौँ।
स्याङ्जाको किपटमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरू। साथीहरू जाडो पनि धेरै नै रहेछ, ज्याकेट लाउनु लाग्छ सबैजनाले। ज्याकेट लगाएपछि हाम्रो शरीर लुक्छ, त्यो साडी लगाएको कुनै अर्थ नै हुँदैन, अर्थ व्यर्थ हुन्छ त्यही हो। तर सोल्टिनाले र मैले चाहिँ साडी नलाउने। हजुर हजुर, ए हजुर आएन, हजुर आउँदै हुनुहुन्छ कि ज्याकेट लगाएर? हेर्नु सबैले हेर्नु साथीहरू। निमा हो, निमा र म हो कि ऊ ज्याकेट नलाउने भनेको। आइ ज्याकेट लगायो भने त शरीर छेकिहाल्छ नि, साडी लगाएको के अर्थ हो कि नै?
हाम्रो निमा भर्खरको हुनुहुन्छ, त्यही भएर यहाँ हेर्नु ब्लाउजमा ज्याकेट लाउनु पर्दैन।
अनि यहाँ म पनि छु के, अब बल्ल तल्ल आइयो कि र अब के हुन्छ हेर्दै जाऊँ न साथीहरू। जन्ती टोली यो चाहिँ माइती टोली हो साथीहरू, यति धेरै त पनि।
जेनी नानीको माइती टोली हो हामी चाहिँ।
वे को यस्तो राम्रो मान्छेहरू, त्यहाँ
म हो नि भाउजू हो, भाउजू एकलौटी भाउजू।
दुई घन्टा जिपमा बसेर पनि यस्तो राम्री को हुन्छ यहाँहरू हुनुहुन्छ। अब हजुरहरू देख्न सक्नुहुन्छ बिहाको घर आइसक्यो। अनि के अरे घर आयौँ। ओ वाओ, ब्यानर त दामी बनाउनु भएको रहेछ, फोटो सबै ठाउँ एकै ठाउँ रहेछ, देख्न सक्नुहुन्छ हाम्रो सोल्टी सोल्टिनाहरू। हजुर सबैलाई देखाउँदै हेलो। अब त कति धेरै जन्तीभन्दा धेरै त माउली टोलीको माइती टोली हुनुहुन्छ हो र। अनि के भनौँ म हजुरहरूलाई, अरू कस्तो ठाउँ त कस्तो नयाँ नयाँ जङ्गलमा घर रहेछ।
हाम्रो चाहिँ यो जेनी नानीको हजुरआमा हुनुहुन्छ उहाँ चाहिँ। भन न। नमस्ते बाबु। नमस्ते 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 नानी।
कुखुराको के को दिन्छौ?
हाम्रो मामा भाइरल हुनुहुन्छ क्या?
अनि थोरै भयो
मामाहरू जताततै नहाल्यो भने त म हराउँछु होला नि त। अनि
बालु तर ठिकै छ।
खाए ल साथी,
कुन ठाउँमा बसेर खाइछि साह्रै साह्रै मस्के हाम्रो बहिनी किन नगर्ने। अघिदेखि यसको फेसमा नि साथीहरू ग्लो आइरहेछ के हो किन
मैले पनि मन परे त्यही भनिरहेको
भन्दा नि
अघिदेखि भन्ने बित्तिकै होइन, भाउजूले अघिदेखि भन्न खोज्दा त्यही ग्लो भन्नुहुन्छ होला भनेर सोचेको क्या।
हो। अनि अघिदेखि ग्लो आएको आइछ, कोही न कोही त छन्छ कि हिजो लग पऱ्यो होला सायद जन्तीहरूसँग। त्यस्तो थाहा हो न नानी, हो किन?
हो भाउजू, हो
राति राति नाचेको उहाँलाई थाहा हुन पर्छ।
हिजो त त्यो उही गाउँको भाइसँग नाचेको
भाउजू नाच्दा नि सम्झिनु भएको थियो।
यहाँ फोन बनाइरह हो स्योर हो।
होइन। म भिडियो अन गर्नु न, म प्रुफ देखाइदिन्छु क्या।
ल यसको प्रुफ हेर्नुपर्छ साथीहरूलाई देखा। मम्मा त झन्
ननसेन्स।
हामी चाहिँ खाँदैछौँ साथीहरू।
हेलो मामा
हजुर
भन्नु, म हातले यसरी छुन्छु कि तर खाएको छैन।
खान्छ खानुहुन्छ खानुहुन्छ खानुहुन्छ
म आजसम्म खाएको छैन, यतिको लुच्चा पनि पारेको छैन।
खानुहुन्छ खानुहुन्छ। ल
हजुरलाई के लाग्छ ल भन्नु, हजुरलाई के लाग्छ त्यति भन्नु।
खानुहुन्न मलाई उता
होइन, खानु के हुन्छ,
होइन खाना त केही हुन्न, नर्मल हो न, तर हजुरलाई
नानी खानु न र।
केही हुन्न कि खाना
हजुर खानु है,
के लाग्छ?
होइन।
नै
होइन होइन, म त जिस्काएको यिनीहरूलाई, मैले त खान्न।
भाइले नआयो भने बहिनीले खायो हुन्छ नि।
एउटा राख्नु पऱ्यो यहाँ।
नै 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 नराख्नु, यहाँ मान्छेले के सोच्छन् भयो हो कि त्यति हो।
होइन होइन,
हजुर यो अलि तल उ गर्नु सक्छ कि बरु यता बस्नु।
होइन होइन ठिक छ।
होइन,
हजुरहरू लिन आउने हो कि म जाने हो र अनि म आउने हो
ल है हाम्रो,
ल हामी लिन आउँछौँ क्या,
र?
ल है मेरो बहिनीको बिहे फिक्स हुन लाग्ला जस्तो छ।
तिम्रो नाम के हो? सिद्धेश्वर होइन?
सिद्धेश्वर उमा बुढा थियो कि?
के नाम हो? होइन, त्यहाँ छन् के बुटोलमा, म बुटोलमा बस्छु, त्यहाँ छन् कि सिद्धेश्वरको ठुक्कै
हजुर हो र?
हो र,
ए ठिक छ नि त।
एउटा पुलिस
भनेपछि हजुर लिन आउने कि म आफै आउने?
हामी लिन आउँछौँ। त्यस्तो त हुन्न, राम्रो हुन्न।
लिन आउनुहुन्छ?
लिन हामी जेठान कहिले आउने हाम्रो अब
लिन आउनुहुन्छ
हाम्रो
माघतिर आउनु कि अहिले हुन्न?
माघ पनि एक्जाम छ, फागुनतिर आउनु ठिक्क हुन्छ।
खानुतिर? ल एउटा मान्छे छोरा हो कि उहाँको जेठानको?
ल हजुर कसको? उहाँको?
मेरो छोरी छोरी छैन उहाँ जेठानको जस्तो।
हजुरको छोरा हुनुहुन्न?
मेरो पनि छोरा एउटा,
एउटा
बिहे गरिसकेको
कहाँ हुनुहुन्छ?
मेरो त अहिले पढ्दैछ प्लस टू त्यही गरेर
बिचरा अलि सानै रहेछन् नि,
अलि
के अलि ढिलो जन्मे छन् कि?
अलिक छिटो, अलि म छिटो जन्मिछु नि त अनि त्यही भएर।
कि उनी ढिलो जन्मे कि छिटो जन्मे?
होइन उहाँ ढिलो जन्माउनु भएछ नि त अनि।
केही भएन के, कम्प्रोमाइज गर्ने के के हुन्छ र?
अरू जेमा भए पनि एजमा चाहिँ हुँदैन है, प्लिज। चाँडो जन्मिनु भएछ।
बेला पछि हामी पनि छौँ हुन त।
होइन भयो, खाना खान्छु है।
ल ल, खानु खानु, सबै हाँसो मात्रै भयो।
के हो खानु?
ए होइन,
हजुर पनि खानु न।
हामी खाएर बसेको
खाएर बसिरहेको।
साथीहरू हामी चाहिँ खानासाना खाएर बसिरहेको छौँ। अब चाहिँ हामी एकैछिन नाचिन्छ। अहिले चाहिँ घडीमा कति बज्यो भन्दाखेरि 6:30 भयो, 6:30 भइसक्यो। अब चाहिँ हामी खाना खाइन्छ, खाना खाएर अब चाहिँ नाचिन्छ एकैछिन, अनि त्यसपछि हामी उता गइन्छ। हामी चाहिँ
साथीहरू। अब चाहिँ हामी जान लागेको, घर फर्किन लागेको। खोइ र मम्मा यहाँ बच्चा सक्नु भइसक्यो दिदीहरू। पन्मा दिदीको होला सायद। उहाँ छोड्न आउनु भएको छ। झोला त देख्नु भएको जुत्ता खोजेको। साथीहरू हामी चाहिँ अब हिँडेको। साथीहरू हामी चाहिँ अहिले रानी महल आइसकेका छौँ।
साथी हो, हामी चाहिँ यहाँ आयौँ।
यहाँनिर यस्तो राम्रो देखिन्छ, सुनसान 8 बजिसक्यो। हो, हाम्रो भान्जी हो झिलिमिली रिसाएर कस्तो छ। अहिले हामी कहाँ आयौँ अरे?
रानी महलमा साथीहरू दो चारवटा फोटो त खिच्न पर्यो, त्यही भएर ज्याकेट खोल्दै।
ओ ज्याकेट खोली खोली म चाहिँ खोल्दैन किनभने म कस्तो जाडो भएको पुरा थाहा छ यहाँ मान्छेलाई। रानी त मै साथीहरू राजा वासन।
साथीहरू हामी चाहिँ 9:45 बजीतिर आइयो। अनि यहाँदेखि हामी कहाँदेखि हुँदै गयो, यहाँ पाल्पादेखि हामी रानीमहल हुँदै स्याङ्जाको के भन्छ अरे इलौ ठाउँै बिच स्याङ्जा कालीकोट
हो त्यही ठाउँमा गएकै साथीहरू भर्खर एडिट गर्दाखेरि
भयो कहाँ अरे?
चाहिँ धेरै कुराहरू भ्लगमा के बोलेर लिन पाइनँ, किनभने मलाई किन कतिचोटि भन्नु रह्यो, खालि मेरो भोइसले गर्दा पनि चिनिसक्नु भएको छ। अनि त्यही हो साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु मेरो नन्द नानी नन्द भाइलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ भन्दै यो भिडियो यहाँ अन्त्य गर्छु। बाई बाई साथीहरू।